सरकारले व्यवहारिक नीति निर्माण गर्न नसक्दा संकटमा परेको निर्माण क्षेत्र समस्यामा पर्नुको अर्को कारण आफू अनुकूल फाइदा कसरी लिने भन्नेतर्फ कर्मचारी तन्त्र र राजनीतिक दलहरू लाग्नु हो। यो बाहेक निर्माण व्यवसायीलाई राज्यले गर्नुपर्ने भुक्तानी पनि गम्भीर समस्याका रूपमा देखा परिरहेको छ। निर्माण क्षेत्रमा रहेर काम गर्ने कम्पनीले समयमा काम बापतको रकम भुक्तानीमा विलम्ब हुँदा निर्माण क्षेत्र नै त्रासमा छ। निर्माण क्षेत्रमा देखिएका समस्या समाधान, समयमै निर्माण सम्पन्न हुन नसक्नुको कारण र समाधानका उपायहरू खोज्न आवश्यक छ।
नियमित रूपमा काम सम्पन्न गर्नको लागि हामीले किन त्यो किसिमको वातावरण बनाउन सकेनौँ अथवा निर्देशन दिन सकेनौँ, त्यसलाई मोनिटरिङ गर्न सकेनौँ? निर्माण व्यवसायको कमजोरको कारणले, लापरवाहीको कारणले धेरै योजनाहरू अल्पत्र परेका छन्। त्यसमा अझसम्म हाम्रो ध्यान किन जान सकेन? यसमा म विशेष गरी जोडका साथ ध्यान आकर्षण गर्न चाहन्छु।
विकासे आयोजनाहरू कतिपय निर्माण व्यवसायीको बदमासीकै कारण पनि सम्पन्न हुन सकेका छैनन्। तर अहिले निर्माण व्यवसायीका कारण भन्दा पनि सरकारकै कारण निर्माण क्षेत्र धराशयी बन्दै गएको अवस्था छ। नेपालमा निर्माण क्षेत्रमा नयाँ प्रविधिको प्रयोग पनि हुँदैन। कतिपय स्थानमा भौगोलिक विकटता र देशभित्र प्रविधिको पहुँच नभएकाले विश्व बजारमा विकास गरिएका प्रविधिको प्रयोग समेत निर्माण क्षेत्रमा हुन पाएको छैन। न त आवश्यक दक्ष जनशक्ति नै देशभित्र छ, न त सरकारको नीति नै नयाँ प्रविधि भित्र्याउने खालको छ। पुरानै शैलीमा निर्माणको काम गर्दा धेरै महँगो पर्नु त छँदैछ, अर्कोतर्फ समयमै योजनाहरू सम्पन्न हुँदैनन्। त्यसैगरी सार्वजनिक खरिद ऐन जस्ता ऐनहरूको संशोधन गर्नु पनि सरकार चुकिरहेको विज्ञको बुझाइ छ।
अहिले मुख्य समस्या भनेको तपाईँको सार्वजनिक खरिद ऐनलाई नयाँ ल्याउनु पहिलो समस्या, चुनौती हो, होइन त? यो सरकारले गर्न चाहेको देखिएन। छैटौँ सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनदेखि 13औँ संशोधनसम्म गर्नुभएको छ लगभग एउटै विषयमा, तर त्यसले चाहिँ नतिजा दिइरहेको छैन भनेपछि सरकारले यो पटक पटक किन गर्छ? यो कुराको सरकारले आत्मसमीक्षा गर्न जरुरी छ।
कानून तर्जुमा हुन नसक्दा समस्या सिर्जना भएका बेला कानून निर्माण गर्ने विषयमा भने कुनै रोकटोक नहुनेमा संसदीय समिति पनि चनाखो बन्नुपर्ने स्थिति छ।
पुरानो सत्तारूढ दल, अहिले प्रमुख प्रतिपक्षी दलकोबाट त्यसमा कुनै पनि विरोध नभएको कुरा मलाई जानकारी आएको छ र हामी जस्तो विधेयक आएको छ त्यसलाई पारित गर्ने पक्षमा अगाडि बढेका छौँ र अन्तिम चरणमा छ। छिट्टै अब मिटिङ बसेर त्यो विधेयक अन्त्य गर्छौँ।
समयमै भुक्तानी गर्न सरकार असक्षम बन्नु र भुक्तानीका कारण निर्माण व्यवसायीहरू कालो सूचीमा पर्दै जानुले मुलुकको अर्थतन्त्रमाथि संकुचन आउनुका साथै विकास आयोजना समेत प्रभावित हुने भएकाले यसतर्फ जिम्मेवार निकायले ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।